म तपाईँको होस्ट नै, तपाईँ सबै सन्चै हुनुहुन्छ होला। भगवान्सँग यही कामना गर्दै र दर्शन भन्दै आज टेलिश्रृङ्खला नारीको रिभ्यू लिएर तपाईँ समक्ष पेश भएका छौँ। यता आकाशकी आमाले आकाशलाई भन्छन्, तिम्रो देवीप्रति के विचार छ र? तर आकाशले भन्छन्, त्यस्तो केही विचार छैन मेरो त्यसको बारेमा भनेर भन्छन्। त्यसो भए आकाशकी आमाले भन्छन्, गुम्बा दादाले राम्रै गर्नुभएको छ देवीलाई हामीलाई यहाँ राख्नलाई। र आकाशले भन्छ, यहाँ राखेर त हामीलाई उसलाई खानापिना सबै कुरा दिनुपर्छ, यस्तो कुरा भन्छन्। र त्यतिखेर आमाले भन्छन्, होइन तिमी कुरै बुझ्दैनौ, अब हामीले उसलाई मार्न सजिलो हुन्छ, न हामी उसलाई औषधि दिन्छौँ न खानेकुरा दिन्छौँ भनेर भन्छन्। र त्यतिखेर भन्छन्, म हेरेर आउँ न देवी के गर्दैछ। र यता देवी आरामले खाटमा सुतिरहेको हुन्छ, आराम गरिरहेको हुन्छ। र त्यतिखेर आमाले आउँछन्, हेर तँ पापिनी, तेरो सेवा हामीले गर्नु परेको छ तेरो छोराको भनेर भन्छन्। र त्यहाँ भएका जति औषधिहरू छन् सबै त्यहाँबाट लगेकी हुन्छन्। र उता गौरवकी आमा सबैजना कुरा गरिरहेका हुन्छन्। र आमाले भन्छन्, हेर गौरव र सीता, तिमी घरभित्र बस, बाहिरको काम हामी सबै निभाए गरिहाल्छौँ, तिमीलाई पिर लिनु पर्दैन। त्यो सानो काजी र गाउँलेको अगाडिमा तिमी नराम्रो भएको छौ, जबसम्म यो कुरा ठन्डा हुँदैन तबसम्म तिमीहरू घरमै बस्ने गर र हामी अहिले जान्छौँ, हामीलाई काम छ भनेर हिँडेको त्यहाँबाट तिनीहरू हिँड्छन्। र उता गुम्बा दादा र सानो काजी दुइटै एक ठाउँमा भेला भएका हुन्छन्। र गुम्बा दादाले भन्छन्, किन देवीमाथि प्रहार गरेको? तब त्यतिखेर गुम्बा सानो काजीले भन्छ, तँ को होस् नै यो मेरो बारेमा यस्तो हिसाब लिने भनेर। तब गुम्बा दादा भन्छ, म उसको सानो म भाइ हुँ भनेर भन्छ। र गुम्बा दादा सानो काजीले भन्छ, ए नामको भाइ हो कि भित्रभित्रै भनेर भन्छन्। र यो कुरा सुन्दाखेरि गुम्बा दादाले त्यसको घाँटीको समात्छन् र ड्याम कि ड्याम दुइटैमा लडाइँ हुन थालिहालेको हुन्छ। त्यतिखेरमा प्रहरीको साइरन सुनेर तिनीहरूले आफ्नो बाटो लागेका हुन्छन्। र उता सरिताकी आमा खेततिर लागेका हुन्छ र माने र हरि त्यहाँबाट निस्किरहेका हुन्छ। कता हिँड्नुभएको भाउजू? ए खेततिर लगाएको थिएँ। र भन्छन्, गौरवहरूको के छ हालचाल? खोइ हामीलाई थाहा छैन, खोइ अस्तिदेखि गाउँबाट निकालेको तबसम्मदेखि हामीले हेरेकै छैन भनेर कुरा त्यहाँबाट निकाल्छन्। र त्यहाँबाट भन्छन्, सरिताले भन्छन्, हामी अब कामतिर लाग्छौँ भनेर भन्छन् र हिँडेका हुन्छन्। र यता काजीले माने र हरिलाई बोलाएको हुन्छ, हेर तिमीहरू मेरो विश्वासिलो मान्छे हो, गाउँमा के कस्तो हुँदो रहेछ भनेर त्यसको एउटा एउटा कुराको जानकारी दिनुपर्छ। गुम्बा दादाले मेरो माथि हात हाल्यो, अब गुम्बा दादा बाँच्दैन भनेर भन्छन्। र जे सानो तिनो कुरा छ भने सबै मलाई ल्याएर बोका, र अहिले देवी कहाँ छ अरे भनेर भन्छन्। र तिनीहरूले भन्छन्, हामीलाई थाहा छैन। र उतातिर देवीको घरमा देवी भोक प्यासले बसेकी हुन्छन् र आमा आमा भनेर बोलाउँछिन्। र तर त्यहाँको त्यसको कुरा सुन्न बित्तिकै आमा आउँछिन् र भन्छन्, हेर हामी तँलाई खानासाना केही दिनेवाला छैनौँ भनेर भन्छन्। र त्यहीँ तँलाई भोकै मार्ने हाम्रो इरादा छ भनेर भन्छन्। र उता गुम्बा दादाको पनि फोन आएको हुन्छ, आकाश पनि त्यही हुन्छ र भन्छन्, देवीको हाल कस्तो छ भनेर, ठिक छ। र तिमीहरूले त्यसलाई खानापिना दिएको छौ कि छैनौ? हामीलाई टाइम टाइममा दिइरहेको छु, अहिले सन्चो हुँदैछ भनेर भन्छन्। र भन्छ, आमासँग कुरा गराऊ। आमासँग कुरा हुँदाखेरि त्यसले पनि त्यतिखेर नै भन्छ र त्यतिखेर भन्छन्, देवीसँग कुरा गराऊ। तर देवीसँग कुरा गराउँदाखेरि आमाले आँखा टाँ बाङ्गो पारेको हुन्छ, जसले गर्दा कि देवीले केही नभन्न सकोस्। र उता करुणाले पनि आफ्नो माई ससुराली पुगेकी हुन्छन् र त्यहाँ त्यसको सासूले भन्छन्, आफ्नो ससुरालीसँग कुरा गर्यो, हामीले राम्रोसँग बिहे गर्ने हो। होइन आमा, त्यस्तो केही खाँचो छैन, अब बिहे जे हुने त्यो भइगयो भनेर भन्छन्। र आमाले भन्छन्, हेर छोरा, सम्झाउँछन्, दाइजो साइजो केही लिनु पर्दैन। होइन आमा, अरूको सम्पत्ति लिएर हामीले के गर्ने, जे कमाउला आफैले कमाउला भनेर उसको करुणाको श्रीमानले भन्छन्। तर सासू चाहिँ अलिकति बाङ्गै स्वभावकी रहेछ र बहिनी पनि त्यस्तै बाङ्गै स्वभावकी रहेछन् र भन्छन् सासूले। त्यहाँबाट छोरा हिँडिसकेपछि तब बहिनी लिएर आमाले कुरा गर्छन्। आमाले भन्छन् अहिले त ताजा ताजै छ, अलिकति सिलाउन देऊ न, त्यसपछि यसलाई कसरी तह लाउने भनेर मैले जानेको छु नि भनेर भन्छन्। र उता गुम्बा दादा आफूमा सोचिरहेको हुन्छ, काजीले अब धेरै अपमान गर्यो, अब काजीलाई पनि तह लाउने भनेको म नै हो भन्दाखेरि र त्यतिखेर नै यो एपिसोड सकेको हुन्छ। अर्को एपिसोडमा के हुने त्यसको सानो रिभ्यू लिएर तपाईँ समक्ष पेस हुनेछौँ। यही वाचाको साथ अर्को भिडियोसम्मको लागि दर्शन।